नमस्कार सबैजनालाई, फेरि पनि म आइसकेको छु मेरो च्यानलमा र पार्ट 4 लिएर, पार्ट 4 लिएर आइसकेको छु म। यहाँहरूलाई जब काठमाडौँ जाने क्रममा रोकिएको थियो पार्ट 3 मा र अब निरन्तर सुरु हुन्छ त्यहीँबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबको मलाई धेरै ठुलो खाँचो छ। यही खाँचोले सधैँभरि सपोर्ट गर्नेछ यदि सब्सक्राइब गरिदिनु भयो भने। र यही कथाको सुरुदेखि अन्त्यसम्म वास्तविक भावुकजनक कथा छ, हजुरहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र बाँकी रह्यो त्यहाँबाट काठमाडौँतर्फ, जब धरानबाट कुरा मिलिसके पछाडि काठमाडौँतर्फ जान्छ। दाजुभाइ दुवैजना जाने कुरा थियो र दुवैजना काठमाडौँ गए। काठमाडौँ गएर मेन पावरलाई भेट्दाखेरि के जानकारी भयो भन्दाखेरि दाजुको काम मिलेको छैन, भाइको चाहिँ काम मिल्यो भनेर सुन्नुभयो। अनि त्यसको 2 दिन पछाडि दाजु घरतिर फेरि पुनः फर्किने भयो र भाइको चाहिँ 2-3 दिनभित्रमा काम मिल्छ भनेको थियो र त्यहीँ बस्यो। त्यहाँ बसिसके पछाडि नभन्दै केही दिन पश्चात काम मिल्यो। दाजु पहिले गइसकेको थियो र भाइ नयाँ थियो। विदेश जाँदा केही पैसा साटेर लानुपर्छ भनेर दाइलाई सोद्धाखेरि पनि वहाँनिर आइहाल्छ, कम्पनीबाट लिनलाई पैसा पर्दैन भन्नुभयो। दाइले भनेको कुरा मानेर उसले पनि खासै धेरै खर्च राखेन, यसो कोलगेट साबुनहरू मात्रै लाने पैसा राखेको थियो। नभन्दै 3 दिन पछाडि काम मिल्ने भयो। काम मिल्नुभन्दा केही समय अगाडि जानकारी भयो कि यो समयमा एयरपोर्ट जानुपर्छ भनेर। अनि उसले जति खर्च आफूसँग थियो त्यही खर्च बापत उसले केही सामग्रीहरू किन्यो। जुन सामग्रीहरू उसलाई चाहिन्थ्यो, टुथपेस्ट, साबुन, स्याम्पूहरू केही चाहिने थियो, त्यो किन्यो। त्यस पश्चात उसँग पैसा पनि गोजीमा थिएन, थियो त सिर्फ एउटा 10 रियल पैसा थियो। 10 रियल पैसा उसँग उसको पर्समा थियो, त्यो सिवाय उसँग कुनै पनि काम लाग्ने पैसा थिएन। मेन पावरले भन्यो यो समयमा जानुपर्छ भनेर। मैले सोधेँ कि उसले सोध्यो कि त्यो जो जाने भाइ थियो उसले सोध्यो ग्रुप कतिजना छ र कोसँग जाने। र मेन पावरले भन्यो सबैजना एयरपोर्टमा आउँछन्, 5 जनाको ग्रुप छ र म भाइलाई चाहिँ एयरपोर्टसम्म बाइकमा पुऱ्याइदिन्छु भन्यो। नभन्दै समय आइसके पछाडि रेडी भएर मेन पावर अफिसमा गयो र त्यहाँबाट उसको आन्टीले पैसा उसको खातामा हालिदिनु भयो लगातार। त्यस पछाडि उसलाई एयरपोर्टतर्फ लगिदियो। एयरपोर्ट लगेर भित्र जाने बाटो छोडिदियो र उसले भनेको थियो दुःख नगरी कमाउन सकिँदैन, दुःख गर्नुपर्छ भाइ, काम चाहिँ नगरी हुँदैन भनेर उसले भनेको थियो। नभन्दै भित्र चेकिङमा अरूले जसो गर्दै थियो त्यसो गर्दै हो एयरपोर्टभित्र छिरो। एयरपोर्टभित्र छिरिसके पछाडि धेरैजना वेटिङ रुममा बसिरहेका थिए। ऊ एक्लो थियो, ऊ जीवनमा कहिले पनि त्यो ठाउँमा चढेको थिएन, त्यो ठाउँमा पुगेको थिएन र ऊ एक्लो थियो। ऊ एक्लो भएको कारणले गर्दा उसलाई सहाराको आवश्यकता भइरहेको थियो। एयरपोर्टमा धेरैजना बसिरहेका थिए। आफू समानको ऊ त धेरै सानो थियो, आफू समानको त थिएन, आफूभन्दा थोरै सिनियर, मतलब गफ मिल्ने खालको मान्छेहरूलाई लाइनमा बसिरहेको ठाउँमा 15-20 जनालाई सोध्दै सोध्दै गयो, दाइ तपाईँ कहाँ जाने, तपाईँ कहाँ जाने? सबैजना मलेसिया जाने मात्रै थिए। त्यहाँनिर ऊ गएको कतार जाने कोही थिएनन्। निराश हुँदै ऊ आएर आफ्नो सिटमा बसिरहेको थियो। त्यसै समयमा केही समय पश्चात एकजना अधवयसी मान्छे आएर, एकजना पुरुष आएर छेउमा बस्नुभयो। अनि उसले सोध्यो हजुर कहाँसम्मको यात्रा हो? उसले भन्यो कतार जाने। पहिला गएर आउनुभएको थियो कि नयाँ हो भनेर सोध्यो। उसले त्यो मान्छेले भन्यो म न पहिला गएर आएको, छुट्टीमा फर्काउँदैछु। उसलाई धेरै ठुलो सहारा मिल्यो कि यो मान्छेसँग गयो भने म कतारसम्म सजिलै पुग्न सक्छु भन्ने लागेको थियो। अनि उसलाई धेरै फलो गरेर म पनि नयाँ छु, म पनि जानुपर्ने त्यहीँ हो, मलाई पनि साथमा लगिदिनु है भनेर उसले धेरै प्रयत्न गर्यो र हवस् भाइ सँगै जाउँ न, के भएको छ र भनेर उसले पनि हौसला दियो। र त्यो मान्छे एउटा आफ्नो अभिभावक जस्तो मानेर उसले पछि लागिरहेको थियो। नभन्दै प्लेनमा जाने समय भयो। समय भइसके पछाडि सबैजना त्यहाँबाट जराकजुरुक उठेर एयरपोर्टतर्फ निस्कँदै थिए। अब त्यो प्लेन जाने थियो इन्डियासम्म, जेट एयरलाइन्सको टिकट थियो। अब त्यहाँ जाने सबैजना, कोही इन्डियाबाट कता जाने, कोही कता जाने। ऊ र म दुईजना थियौँ। ऊ र त्यो मान्छे दुईजना थिए कि कतार जाने चाहिँ। उसले भन्यो कतार सँगै जानको लागि सँगै हिँड्नुपर्छ। नभन्दै एयरपोर्टतर्फ लागे। एयरपोर्टमा धेरैजना भइसके पछाडि बाहिर वेटिङ रुमबाट बाहिर निस्किँदाखेरि गेटमा हुलमुल भएर ऊ अलिक अगाडि गइसकेको थियो। उसले अभिभावक मानेको मान्छेलाई भेट्नलाई आतुर हुँदै धेरै अगाडि गयो। प्लेनमा चढ्ने ठाउँको खुड्किलाहरूमा टिकट बोर्डिङ कार्डलाई च्यातेर दिँदो रहेछ, त्यो उसलाई थाहा थिएन। थाहा नभइसके पछाडि उसले सरासरी गएर अगाडि जो मान्छे हेरिरहेको थियो उसँग जाने प्रयत्न गर्यो, कोसिस गर्यो। तर जुन त्यो बोर्डिङ कार्ड च्यात्ने त्यो सेक्युरिटीले उसलाई जानु दिएन, बोलायो र तल उभ्याइदियो। सबै मान्छे चढिसके पछाडि मात्रै उसको टिकटलाई लिइदियो र पठाइदियो भित्र। नम्बर हेर्दै जाँदाखेरि उसको नम्बर 27 थियो। ए साइडको 27 नम्बर उसँग थियो। ऊ त्यहाँ बसिसके पछाडि झ्यालपट्टि ऊ बसेको थियो। साइडमा दुईजना थिए र अब उसले जो मान्छेलाई आधार मानेको थियो त्यो मान्छे त्यहाँ नजिकै थिएन। अनि उठेर यताउता हेर्दाखेरि अलिकति पर सिटमा बसेको देखिरहेको थियो। अनि ऊ निराश हुँदै सँगै बस्न पाइनँ, अब ओर्लिने बेलामा सँगै जान्छु भनेर उसले सोचिरहेको थियो। उसले सोचिसके पछाडि बस्यो। केही समय पछाडि खानेकुराहरू केही लिएर आए र उसको ठाउँमा नजिकै दुईजना साउदी जाने मान्छेहरू बसिरहेका थिए। उसले सोध्यो, तपाईँहरू कहाँसम्म जाने र कहाँबाट आउनुभएको? उनीहरूले भने कि हामी यसरी आएको यो गाउँबाट र हामी साउदी जाँदैछौँ, पहिला गयो आएको र अहिले फेरि जाँदैछौँ, छुट्टीमा फर्केको थियौँ र फेरि जाँदैछौँ। उसले भन्यो, म त नयाँ मान्छे हो, म केही जान्दिनँ, हजुरहरूले केही कुरा भयो भने सिकाइदिनु होला भनेर भन्यो। र उनीहरूले हुन्छ भाइ भनेर भने। हेर्दा सानो देखिन्थ्यो सबैको नजरमा, त्यो प्लेनभित्र बस्ने मान्छेहरूमा सबैभन्दा सानो त्यही थियो, उही थियो। अनि त्यस पछाडि उनीहरूले खाना ल्याइदिए। खानामा कतिपय कुराहरू नदेखेका कुराहरू एयरपोर्टमा भेटियो, प्लेनभित्र खानामा भेटियो। खानामा भेटिसके पछाडि उनीहरूले जसो जसो गरे त्यसै त्यसै गरेर उसले खाना खायो। खाना खायो, अब भनेको अब आफ्नो स्वादमा पाइएन, उनीहरूको स्वादमा फाल्टै थियो, जे जस्तो भए तापनि खाना खायो। खाना खाइसके पछाडि पछिबाट अल्कोहलहरू बाँड्दै ल्यायो। अल्कोहल खाँदैन थियो उसले, कहिले पनि लिएको थिएन र उसले चिया मगायो। चिया मगाइसके पछाडि चिया उसलाई ल्याएर दियो। दिइसके पछाडि चिया यसो चाख्यो, चियामा गुलियो लागेको रहेनरहेछ। अनि गुलियो नलाग्दाखेरि त्यस पछाडि त्यो नजिकैको दाइलाई सोध्यो, दाइ चियामा त गुलियो हुँदैन रहेछ, यस्तै हो त भनेर सोध्यो। उसले सोधिसके पछाडि भाइ अघि चिनी दिएको थियो खानासँगै, त्यहाँनिर हेर त त्यहीँ होला भनेर भन्यो। र पहिले खाएको खानेकुराहरू जहाँ डस्टबिनमा राखेको थियो त्यहाँनिर यसो हेर्दाखेरि उसले चिनी त पहिल्यै भातमा लगाएर खाइसकेको रहेछ, उसलाई जानकारी थिएन। अनि त्यहाँबाट त्यो छेउमा बसेका दुईजना मुसु मुसु हाँसे, भाइ यो चिनी थियो, चियामा लाएर खानालाई राख्नु पर्थ्यो, अब अघि खाए पछाडि अब यस्तै हो भन्यो। उसले त्यो गुलियो बिनाको चियालाई पिउन सकेन, त्यत्तिकै छोडिदियो त्यहाँनिर। त्यो छोडिसके पछाडि नभन्दै केही समय पछाडि इन्डिया मुम्बई एयरपोर्टमा प्लेन ल्यान्ड हुने भयो र त्यहाँनिर गइसके पछाडि ल्यान्ड भइसके पछाडि अब भित्रभित्रैबाट वेटिङ रुममा जाने सिस्टम रहेछ त्यहाँ, जहाँ कि जमिनमा टेक्नु नपर्ने, बसमा जानु पनि नपर्ने। र त्यहाँ गइसके पछाडि भित्र गयो। अब उसले भाषा भनेको कहिले पनि जानेको थिएन, हिन्दी जानेको भनेको हल्दी र जल्दी भन्ने सिवाय अरू केही पनि जानेको थिएन। इङ्ग्लिस अलिअलि जान्दथ्यो, उसले बोल्न सक्दैन थियो, मान्छे ठुलो ठुलो मान्छेहरू देखेपछि डराउँथ्यो। र भित्र गयो, यसो यताउता दोहा कतार दोहा कतार भन्ने मात्रै उसको थियो, यता यता भन्ने उनीहरूको इसारा हेरेर इधर उधर भनेको ऊ केही जान्दैन थियो। र इसारा हेर्दै गयो, जसलाई उसले सहारा मानेको थियो उसलाई पनि त्यहाँ भेटायो र सँगसँगै सँगसँगै जस्तो गयो। सँगसँगै गइसके पछाडि वेटिङ रुममा पुग्यो, नभन्दै बसिरहेको थियो। त्यहाँनिर बसे पछाडि एक घन्टाको वेटिङ थियो मुम्बईमा। त्यहाँ बसिसके पछाडि एकजना महिलालाई भेटायो, जो महिला चाहिँ पहिला आएर फेरि कुवेत जानुभएको रहेछ। उहाँ एकदमै मानवता भएको मान्छे भेटायो, धेरै मजाले कुरा गर्नुभयो। भाइ सानो उमेरमा विदेश जाँदै रहेछ, दुःख कष्टहरू धेरै हुन्छ, अर्काको देशमा हेपिनुपर्छ, अर्का अरूहरूले टर्चर बढी मात्रामा दिइराखेका हुन्छन्, त्यो कुराहरूलाई सहनुपर्छ, सहन सकिएन भने आफ्नो देशमा जस्तो हुँदैन, अरूको देशमा जे पनि हुनसक्छ भनेर भन्नुभयो। र उसले हवस् भन्दै कुराकानी मिठो हुँदै थियो, नभन्दै आधी घन्टा एक घन्टा समय बितिसकेछ। त्यस पछाडि उसको एयरलाइन्सले बोलायो। बोलाइसके पछाडि उनीहरू दुवैजना प्लेनतर्फ लागे। मुम्बईबाट कतारसम्मको पूर्ण सेकेन्ड प्लेन हवाईजहाजमा लागेको पार्ट 4 यहीँनिर टुङ्गिन्छु। यहाँहरूले पार्ट 4 को लागि, पार्ट 5 को लागि, पार्ट 5 को लागि अर्को भिडियो अनिवार्य हेरिदिनु होला। यदि मैले भिडियो हाल्न साथ तपाईँको मोबाइलमा नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला।
तपाईको सब्स्क्राइबले मलाई पनि सहयोग हुन्छ र तपाईलाई पनि यो पाठको अन्त्यसम्म सुन्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल,